प्रहरीद्वारा 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु। सत्तापक्ष र प्रतिपक्षको आफ्नै अडानका कारण संसद बैठक आज पनि बस्दै नबसी स्थगित। ललिता निवास जग्गा प्रकरणमा पूर्वगृहमन्त्री विजयकुमार गच्छदारसहित 3 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराई पनि छानबिनको दायरामा। र तीव्र उतार चढावबीच शेयर बजारमा लगातार गिरावट, कारोबार रकम पनि घट्दो। राष्ट्र बैंकद्वारा 3वटा वाणिज्य बैंकलाई कारबाही। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसद बैठक सुचारू गराउन सभामुख सहित बसेको शीर्ष 3 दलको बैठक निष्कर्षविहीन हुँदा आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको विषयमा दलहरू आफ्ना अडानबाट पछि नहट्दा आज सोमबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक भोलि मङ्गलबारको सम्मको लागि स्थगित भएको हो। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको विषयमा दलहरू आफ्नो अडानबाट पछि नहट्दा आज सोमबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक भोलि मङ्गलबारसम्मका लागि स्थगित भएको हो। सभामुख देवराज घिमिरेले आफ्नै कार्यकक्ष सिंहदरबारमा भएको छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमाले उच्च स्तरीय समिति गठन गर्नुपर्ने अडान दोहोर्याएका थिए। तर सत्तापक्ष दलका नेताहरू राज्यकै संयन्त्रले छानबिन गरिरहेको अवस्थामा अर्को छुट्टै समिति गठनको औचित्य नभएको बताएका थिए। सत्तापक्ष र प्रतिपक्षको आफ्नै अडानका कारण प्रतिनिधि सभाको बैठक 4 बजेका लागि बोलाइएको थियो। तर दुई चरणमा भएको छलफलमा पनि सहमति जुट्न नसकेपछि सूचना टाँस गरी बैठक भोलि मङ्गलबार 3 बजेका लागि सारिएको छ। यता आजै बसेको राष्ट्रिय सभाको बैठक पनि प्रमुख प्रतिपक्ष एमालेको अवरोधपछि साउन 24 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठकको सुरुमै एमालेका सांसदहरूले उठेर अवरोध गरेपछि सोमबार बसेको राष्ट्रिय सभा बैठक स्थगित गरिएको हो। बैठकको सुरुमै बोल्दै एमालेकी सांसद दिलकुमारी रावल थापा पार्वतीले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय समिति गठन नगरेसम्म आफ्नो पार्टीले सदन चल्न नदिने अडान राख्नुभएको थियो।
हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको सवाल आज तस्करीको केन्द्र बनिरहेको त्रिभुवन विमानस्थलका सुरक्षा निकायसँग जोडिएको आज त्यत्रो त्यत्रो सुन क्विन्टलका क्विन्टल सुन चाहिँ तस्करी भइरहँदा सुरक्षासँग जोडिएका मान्छेहरू चाहिँ विधामा बस्ने यो आइरहेका हुनाले म फेरि पनि सम्मान्य अध्यक्षज्यू मार्फत सरकारले उच्च स्तरीय छानबिन आयोग यो सुन तस्करीसँग जोडिएर उच्च स्तरीय छानबिन समिति निर्माण नहुँदासम्म नेकपा एमालेको यो सदन अवरुद्ध गर्ने कार्य निरन्तर रहने बेहोरा जानकारी गराउन चाहन्छु।
मान्य संक्षेपमा राख्नु आफ्नो भनाइ संक्षेपमा।
सुन तस्करी प्रकरण निष्पक्ष छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग राखेर एमाले साउन 10 गतेदेखि लगातार संसद अवरोध गर्दै आएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गरेको छ। सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी सञ्जयसिंह थापा अनुसन्धान अधिकृत समेत तोकेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट बरामद गरेको थियो। सो प्रकरणमा 20 दिनसम्म अनुसन्धान गरेको विभागले आइतबार सबै फाइल र पक्राउ परेका 18 जना प्रहरीलाई बुझाएको थियो। पहिले सुन तस्करी प्रकरणको प्राविधिक पाटोमा मात्र अनुसन्धान गरिरहेको सीआईबीले सोमबारदेखि भने औपचारिक रूपमा अनुसन्धान सुरु गरेको हो। यसअघि राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धानमा सहयोग गर्न प्रहरी प्रधान कार्यालयले एसपी कृष्ण पङ्गेनीलाई खटाएको थियो। अहिले पङ्गेनीलाई पनि सीआईबीको अनुसन्धानमा सहयोग गर्न खटाएको प्रधान कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफ्नो भूमिकालाई वृद्धि गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सांसदहरूलाई संसदभित्र आआफ्नो भूमिकालाई वृद्धि गर्न निर्देशन दिनुभएको हो। उहाँले अवरुद्ध संसद खुलाउनका लागि प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलहरूसँग छलफल गर्ने पनि बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सांसदहरूलाई सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका लागि संसदमा माओवादी केन्द्रको भूमिकालाई बढाउनु पर्ने प्रधानमन्त्री दाहालको निर्देशन रहेको जानकारी पनि गराउनुभयो। दाहालले सभामुखसँग दलको शीर्ष नेताहरूको बैठकपछिको विकसित घटनाक्रमको बारेमा सांसदहरूलाई आवश्यक जानकारी गराइने पनि बताउनु भएको उहाँले जानकारी दिनुभयो।
सदन सुचारू गर्नको लागि सत्ता पक्षको मात्रै होइन, समग्र नेपाली जनताको भावनाहरूलाई पनि समेटेर सुशासन, समृद्धि र सामाजिक न्यायसहितको रूपान्तरणका साथ अगाडि बढ्नको लागि र हाम्रो सङ्घीय संसदको भूमिकालाई अझ वृद्धि गर्नको लागि निर्देशित गर्नुभयो। आज नै सम्माननीय सभामुखज्यूले शीर्ष नेताहरूसँग छलफल बोलाउनु भएको छ। त्यो छलफलपछि आवश्यक सबै निर्देशनहरू हामी जानकारी गराउनेछौँ।
बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती कर्मचारी ऐन र प्रहरी समायोजन ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा रहेको कुरा बताउनु भएको पाण्डेले उल्लेख गर्नुभयो। ललिता निवास जग्गा प्रकरणमा 3 पूर्वमन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्व उपप्रधान तथा गृहमन्त्री एवं काङ्ग्रेस नेता विजयकुमार गच्छादार र 2 पूर्व भूमि सुधार मन्त्री डम्बरबहादुर श्रेष्ठ र चन्द्रदेव जोशी विरुद्ध पक्राउ अनुमति दिएको हो। आइतबारै सर्वोच्च अदालतले ललिता निवास प्रकरण मुख्य निर्णायककर्ता समेतलाई अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो। उक्त आदेशपछि पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धानको ढोका खुलेको छ। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा गच्छदार उपप्रधानमन्त्री सहित भौतिक योजना तथा निर्माण मन्त्री थिए भने श्रेष्ठ भूमि सुधार मन्त्री थिए। यस्तै 2069मा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा जोशी भूमि सुधार मन्त्री थिए। त्यसैबेला प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुखको सरकारी निवास विस्तारका नाममा ललिता निवासको जग्गामा नक्कली मही खडा गर्ने र नक्कली महीलाई सट्टा भर्ना दिने निर्णय भएको थियो। तत्कालीन मन्त्री गच्छादारले नै सरकारी जग्गा भूमाफियालाई नै सट्टा भर्ना दिन मन्त्री परिषदमा प्रस्ताव गरेका थिए। तत्कालीन भूमि सुधार मन्त्री श्रेष्ठले सट्टा भर्ना दिन उपयुक्त हुने भने मन्त्री परिषदमा लिखित राय पेश गरेका थिए। सोही आधारमा नेपाल नेतृत्वको मन्त्री परिषदले प्रस्ताव बमोजिम निर्णय गरेर कार्यान्वयनमा लगेको थियो। नेपाल र भट्टराई प्रधानमन्त्री भएको समयमा ललिता निवास जग्गामा नक्कली मही खडा गरी हिनामिना भएको थियो। यस प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भाटभटेनीका मालिक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर शाह लगायतलाई नियन्त्रणमा लिएको छ। समयमा काम नगर्ने 23वटा निर्माण कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले सोमबार सार्वजनिक सूची प्रकाशित गरी समयमा काम नगर्ने 23 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको जनाएको हो। कार्यालयले न्यूनतम 6 महिनादेखि 1 वर्षसम्मका लागि कालो सूचीमा राखेको छ। कालो सूचीमा सुमित रौनियार सञ्चालक रहेको पप्पु कन्स्ट्रक्सन, ईश्वर रिमाल रहेको नतासा निर्माण कम्पनी, जनकपुरको नवनिर्माण बिल्डर्स, ललितपुरको चेतना कन्स्ट्रक्सन, पाँचथरको बुढाथोकी निर्माण सेवा लगायत छन्। यसरी कालो सूचीमा पर्ने धेरैजसो निर्माण कम्पनी डिभिजन सडक कार्यालयको सिफारिसमा कालो सूचीमा परेका हुन्। साताको पहिलो कारोबार दिन उच्च अङ्कले घटेको शेयर बजार साताको दोस्रो कारोबार दिन पनि घटेको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 3.21 अङ्कले घटेर 2048.26 अङ्कमा झरेको हो। आइतबार नेप्से परिसूचक 38.37 अङ्कले घटेको थियो। आज नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। दिनभर कुल 267 कम्पनीको 66,47,000 किता सेयर 2 अर्ब 33 करोड 35 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 80,07,361 किता सेयर 2 अर्ब 68 करोड 71 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज बैंकिङ, जलविद्युत, लगानी र अन्य समूहको उपसूचक घटेको छ भने बाँकी सबै समूहको उपसूचक बढेको छ। कारोबार रकम र कारोबार भएका सेयर सङ्ख्याका आधारमा आज सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्स कम्पनीको 43 करोड 62 लाख 59 बराबरको 7,01,803 किता सेयर किनबेच भएको छ। घटेको बजारमा नेपाल रिपब्लिक मिडिया लिमिटेडको सेयर मूल्य करिब 10%ले बढेको छ भने गोर्खाज फाइनेन्स लिमिटेडको सेयर मूल्य 9.74%ले बढेको छ। नेपाल राष्ट्र बैङ्कले 3वटा वाणिज्य बैङ्कलाई कारवाही गरेको छ। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन कानुनहरू पालना नगरेको भन्दै राष्ट्र बैङ्कले प्राइम, कुमारी र हिमालयन बैङ्कलाई कारवाही गरेको हो। प्राइम कमर्सियल बैङ्कले राष्ट्र बैङ्कको एकीकृत निर्देशन 2079 को निर्देशन नम्बर 2 बमोजिम कायम गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्था कायम नगरेको तथा क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अनुसार जोखिम भारित सम्पत्ति गणना गर्दा वास्तविकभन्दा कम गरेको जनाएको छ। त्यस्तै इजाजत प्राप्त नम्बर 15 र 079 को व्यवस्था विपरीत प्रिमियर दर बढाई ब्याज असुल गरेकाले राष्ट्र बैङ्क ऐन 2058 को दफा 100 को उपदफा 2 को बमोजिम प्राइम बैङ्कका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको छ। त्यस्तै 2079 माघमा कर्जा निक्षेप अनुपात कायम नगरेको कुमारी बैङ्कलाई 59,63,694 रुपियाँ तथा कार्तिकमा कर्जा निक्षेप अनुपात कायम नगरेको हिमालयन बैङ्कलाई 1,39,47,028 रुपियाँ जरिवाना गरिएको छ। र प्राइम र कुमारी बैङ्क पहिलो पटक कारवाही परेका हुन् भने हिमालयनलाई दोस्रो पटक कारवाही गरिएको हो। नेपालमा 7,733 जनामा डेङ्गु सङ्क्रमण हुँदा 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासैनीले हालसम्म डेङ्गु सङ्क्रमणबाट 7,733 जना सङ्क्रमित भएको जानकारी दिनुभयो। सोमबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै डाक्टर मरासैनीले सबैभन्दा धेरै सुनसरीमा सङ्क्रमित सङ्ख्या रहेको बताउनुभयो। उहाँले 71 जिल्लामा डेङ्गु सङ्क्रमण देखिएको बताउनुभयो। डाक्टर मरासिनीले सबै जिल्लामा डेङ्गु सार्ने लामखुट्टे रहेको र जतिबेला पनि डेङ्गु सर्न सक्ने बताउनुभयो। हालसम्म 7 जनाको मृत्यु भएको पनि डाक्टर मरासिनीले जानकारी दिनुभयो।
यस वर्षको हेर्नुपर्दा यस वर्ष हामीहरू अलिकति बढी सचेत हुनुपर्ने कारण के छ भने करिब 7733 केस रिपोर्ट भइसकेको छ र यो सबैभन्दा बढी केस चाहिँ सुनसरीबाट रिपोर्ट भएको छ र सुनसरीमा पनि खास गरी धरानमा पनि धरान उपमहानगरपालिकाको 16, 17 र 18 वडा नम्बरबाट धेरै रिपोर्टिङ भइरहेको अवस्था छ। त्यो बाहेक बराह क्षेत्र नगरपालिकामा बढी केसहरू छन् र यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ करिब 7733 केसहरू यो हाम्रो अहिले जनवरी 1 देखि यो अगस्त 6 सम्मको केसहरू छ भने त्यसमा खास गरी जुलाईमा सबैभन्दा बढी केस छ। जुलाईमा सबैभन्दा बढी 81 वर्षायामको सुरुवातसँगै 81 केसहरू बढेको देखिन्छ। त्यसमध्ये 7 जनाको डेथ रिपोर्टिङ भइसकेको छ र 7 जना बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको रिपोर्टिङ भएको छ र उहाँहरूले र जति पनि बिरामीहरूको मृत्यु भएको छ उहाँहरू डेङ्गुले मात्रै मृत्यु भएको छैन। हामीले बुझ्नुपर्ने कुरा यो छ।
स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले डेङ्गु सङ्क्रमितको उपचार नेपाल सरकारका सबै अस्पतालमा निशुल्क हुने गरेको जानकारी पनि दिनुभयो। डाक्टर पोखरेलले डेङ्गु रोकथाम र नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु परेमा जोड पनि दिनुभयो।
तपाईहरुलाई सबै थाहा छ, हामीलाई तीनटा चिजमा तपाईहरुले सहयोग गरिदिनु पर्यो। एउटा, डेङ्गु भएको व्यक्तिको उपचार नेपाल सरकारको सबै अस्पतालमा हुन्छ र फ्रीमा हुन्छ भन्ने कुरा हजुरहरूले भनिदिनु पर्यो। त्यो हुँदाखेरि हामीले हाम्रा सङ्घीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरू सबैमा डेङ्गुको लागेका बिरामी जो भर्ना भएर उपचार हुनुपर्छ तिनीहरूको उपचार हामीले कोभिडको जस्तै यसको पनि उपचार गरिरहेका छौँ। त्यसपछि लामखुट्टेको वृद्धिलाई रोक्नु पर्यो, जुन चाहिँ 80% पानी मुनिमा हुने हुनाले र सफा पानीमा हुने हुनाले 80% लामखुट्टेका भनौँ अन्डालाई अथवा लार्भालाई अथवा प्युपालाई नष्ट गर्न सक्यौँ भने पक्कै पनि त्यसले समाजमा डेङ्गु फैलिन दिँदैन भन्ने हिसाबले चाहिँ यो समाचार चाहिँ सम्प्रेषण हुनु पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो।
शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर विमल शर्मा चालिसेले डेङ्गु नियन्त्रणका लागि जनचेतना आवश्यक रहेको भन्दै डेङ्गुबाट बच्न लार्भा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
पहिला पहिला जस्तो हामीलाई फेरि डेङ्गी लाग्दैमा अब अस्पताल जानुपर्छ, भर्ना गरिहाल्नुपर्छ भन्ने जुन सोचाइ थियो त्यो सोचाइ पनि कमी भएको छ। त्यो पनि हामीले जुन भन्न खोजेका थियौँ, जनसमुदायमा जुन सन्देश पुर्याउन खोजेका थियौँ, सायद हजुरहरूकै कारणले गर्दा त्यो समाचार चाहिँ जनस्तरमा राम्रोसँग पुगेर उहाँहरू डेङ्गी लागे पनि सिरियस नभएसम्म अस्पताल नआउने र अलिकति गम्भीर लक्षणका बिरामीहरू मात्रै अस्पताल आउने, भर्ना हुने गर्ने भए हुनाले पनि अस्पतालमा अलिकति कम चाप देखिएको हुनसक्छ। समाजमा त्योभन्दा अलिकति बढी सङ्ख्या चाहिँ हुनसक्छ। र अस्पतालमा आएर भर्ना हुनुपर्ने केसहरू सबै डेङ्गी पोजिटिभ हुँदैमा अथवा ज्वरो आएर टाउको दुख्दैमा डेङ्गीको जाँच गर्दाखेरि पोजिटिभ देखाएमा सबै भर्ना हुनु पर्दैन भन्ने जुन किसिमको एउटा समाचार, सही समाचार, सुसमाचार समाजमा पुगेको छ, त्यसले पनि अस्पतालमा बिरामीको सङ्ख्या अलिकति घटाएको चाहिँ हुनसक्छ। त्यति मात्रै नभएर हाम्रो ओपिडीमा जति पनि रुगा लागेर टाउको दुखेर आउने बिरामीहरू हुनुहुन्छ, उहाँहरूको डेङ्गी जाँच गर्दाखेरि पनि अहिलेको अवस्थामा हामीले त्यस्तो उल्लेख्य रूपमा बढेको चाहिँ भन्न सकेका छैनौँ।
नेपालमा डेङ्गुको पहिलो केस विक्रमसम्म 2061 सालमा देखिएको थियो। सुनसरीमा दादुरा रुबेला विरुद्धको विशेष खोप अभियान सुचारू भएको छ।
विशेष अभियान अन्तर्गत आज सोमबारबाट सुनसरीमा 6 महिनादेखि 15 वर्ष उमेर समूहका 2,53,000 बालबालिकालाई खोप लगाउन लागि हो। महामारीका रूपमा दादुरा फैलिएका जिल्लामा पुनः खोप लगाउने सरकारी निर्णय बमोजिम सुनसरीमा विशेष खोप अभियान सञ्चालनमा ल्याउन लागि स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। खोप अभियान सुनसरीको बर्जु गाउँपालिका बाहेकका अन्य 11वटा स्थानीय तहमा सञ्चालन हुनेछ। बर्जु गाउँपालिकामा भने फागुन महिनामा महामारीका रूपमा दादुरा फैलिए लगत्तै आकस्मिक खोप अभियान चलाइएकाले विशेष अभियानमा बर्जु बाहेकका अन्य स्थानीय तहमा खोप कार्यक्रम चलाउन लागि स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईले बताउनुभयो। प्रसाईका अनुसार नेपाल सरकारको निर्णय बमोजिम दादुरा महामारी देखिएका 9 जिल्लाको हकमा विशेष खोप अभियान सञ्चालन हुने लागेको हो।
यो वर्ष चाहिँ तपाईँको 9वटा जिल्लामा दादुराको महामारी फैलिएको थियो र महामारी फैलिँदा हाम्रो बर्जु गाउँपालिकामा भएको थियो। हामीले त्यो ठाउँमा रेस्पोन्स गऱ्यौँ होइन। र ती जिल्लाहरूमा चाहिँ सरकारले के निर्णय गर्यो भने ती जिल्लाहरू 9वटा जिल्लामा चाहिँ पुनः सम्पूर्ण 6 महिनादेखि चाहिँ 15 वर्षभन्दा मुनिका सम्पूर्ण बाल बालिकाहरूलाई चाहिँ खोप लगाउनुपर्छ जिल्लाभरिको भन्ने खालको चाहिँ एक किसिमको निर्णय गरेको कारणले यो जिल्लाका सबै बालिकाहरूमा 6 महिनादेखि 15 वर्षको बालबालिकाहरूलाई अभियानको रूपमा चाहिँ यो खोप लगाइँदैछ।
स्वास्थ्य कार्यालय सुनसरीले विशेष खोप अभियान विद्यालयमा केन्द्रित हुने जनाएको छ। पालिकामा रहेका सबै विद्यालयलाई केन्द्र बनाएर खोप लगाउने अभियानमा स्वास्थ्यकर्मीको टोली परिचालन गरिने स्वास्थ्य कार्यालयले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रहरीद्वारा 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु। सत्तापक्ष र प्रतिपक्षको आआफ्नै अडानका कारण संसद बैठक आज पनि बस्दै नबसी स्थगित। ललिता निवास जग्गा प्रकरणमा पूर्वगृहमन्त्री विजयकुमार गच्छदारसहित 3 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराई पनि छानबिनको दायरामा। र तीव्र उतार चढावबीच शेयर बजारमा लगातार गिरावट, कारोबार रकम पनि घट्दो। राष्ट्र बैङ्कद्वारा 3वटा वाणिज्य बैङ्कलाई कारबाही। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।